के भएछ उहाँलाई फेरि रोइरहेको छ त? खाने खर्च निकाल्नुपर्छ, खाने खर्च। ओहो, आज भने फेरि जाडोमा यस्तो बनायो फेरि जाडोले है, रातभरि खुत्रुकै बनायो। यस्तो जाडो भयो कि अब हाम्रो उता गाउँघरतिरको जस्तै जाडो भयो, पहाडतिरको जस्तो। पहाडमा जन्मिएर हुर्केको मान्छे पनि यो जाडोले अलिकति सडनली भयो फेरि त्यो पनि। अस्तिसम्म 28 डिग्री टेम्परेचर मकाउको, अहिले 10 डिग्रीमा झऱ्यो फेरि। यस्तो छ मकाउको वेदर है, एकदमै सडन सडन हुन्छ क्या, एकैछिनमा एकैछिनमा गर्मी, एकैछिनमा जाडो हुन्छ। बट त्यस्तो सहनै नसक्ने जाडो चाहिँ होइन है। त्यही भएर म भने ठ्याक्कै भर्खरै अब जागिर पनि भ्याइयो। यहाँनिर छ बुद्धको मन्दिर होइन, बुद्धको मूर्ति छ। यहाँ एकछिन दर्शन पनि गऱ्यौँ बुद्धको। अनि सरर यो बाटो हुँदै आज चाहिँ अलि नयाँ बाटो हुँदै म चाहिँ कोठातिर जान लाग्छु होइन। हावा पनि सरर चल्यो क्या, यस्तो चाहिँ मुटु नै कमाउने खालको जाडो भयो। ल माथिपट्टि ट्रेन गुड्छ, तलपट्टि हामी हिँड्ने बाटो यो यत्रो चाक्लो बाटो छ। यो यतापट्टिको कति लेनको, 1 2 3 लेनको वान वे बाटो। विकास भनेको यस्तो। खासै मान्छे छैन आज, सामसुमै छ है। म चाहिँ अहिले यतिखेर ताइपाको यो जक्की क्लब भन्नेको नजिकैबाट यो भ्लग बनाउँदैछु होइन। जक्की क्लब भनेको चाहिँ घोडा रेस गर्ने दौड हो क्या, तर अहिले चाहिँ यो सटडाउन भइसक्यो, बन्द भइसक्यो। अस्ति भर्खरै कति महिना भयो, 2-4 महिना भयो बन्द भएको है। यहीँतिर थियो इन्ट्रान्स, यो पुरा बन्द भयो। यहाँ हाम्रै नेपाली साथीहरू पनि धेरै काम गर्नुहुन्थ्यो, अब कतिपय घर पनि गइसक्यो होला, कतिपय चाहिँ अन्तै सिफ्ट भयो होला। लगभग 1997 तिरै खुलेको रहेछ, अहिले चाहिँ बन्द भयो। घोडा रेसमा बेटिङ गर्ने जुवा, एक किसिमको जुवै हो त्यो पनि होइन, ग्याम्लिङ। के बिल्डिङ हो यो ताइपातिर। यताको बसाइ नै अर्कै छ क्या, यो माहौलै अर्को छ, पिस छ एकदम। यो यहाँनिर हिँड्दा पनि एकदम आनन्द आइरहेको छ है। ऊ पारीको बिल्डिङहरू चाहिँ पुरै चाइना हो, फेरि जुहाई चाइना हो। यहाँबाट पारी जानलाई तपाईँको बोर्डर चाहिँ छैन, यहाँ एउटा समुद्रले छेकेको छ है। चाइनाको विकास हेर्नुहोस्, कत्रो कत्रो बिल्डिङ बनाएको छ। अब यो टनेलबाट म छिर्छु, सानो टनेल रहेछ यहाँ। मोनुमेन्ट गार्डन भनेको यो चाहिँ एउटा पोर्चुगिज सिप, वारसिप चाहिँ 1951मा फ्रिगेट भन्ने ठाउँमा चाहिँ एक्सप्लोजन भएको थियो अरे। त्यसमा चाहिँ धेरै मान्छेहरूको ज्यान गुमाएको थियो अरे के। अनि त्यसैको सम्झनामा यो स्मारक बनाएको रहेछ। किनभने मकाउ चाहिँ विगत 15औं शताब्दीदेखि करिब 300 साल पोर्चुगिजहरूले आफ्नो कोलोनीको रूपमा प्रयोग गरेका थिए होइन। त्यही भएर मकाउको सरकारी भाषा चाहिँ अझै पनि पोर्चुगिज प्लस चाइनिजमा छ। ओहो, यहाँ त यस्तो मजाको बगैँचा रहेछ। त्यो स्मारक चाहिँ यहाँ रहेछ। पार्कभित्र चुरोट खान मनाही छ, खाने बित्तिकै 1500 जरिवाना। गाडी चाहिँ यहाँ आइरहेको देखाइरहेछ।
गाडी चाहिँ बल्ल आयो यार, कस्तो ढिलो गर्यो, पुरै प्याक आएछ फेरि। ऊ पारी देखिएको चाहिँ मकाउ टावर, बसको झ्यालबाट ठ्याक्कै देखिँदो रहेछ। 20-25 मिनटमा यतातिर आइपुगेँ म। अब चाहिँ यो चाहिँ इनर हार्बर भन्छ, यहाँबाट नि मान्छेहरू गइरहेको छन् होइन, जहाँसम्म लाग्छ यहाँबाट हङकङतिर जान्छ होला। यहाँनिर छ फेरि एउटा sauna massage centre, Darling sauna भन्छ यसलाई। फेरि मसाज सेन्टरमा मजाले मसाज गर्ने, तर गाँड भने मजाले लाग्छ फेरि, महँगो छ एकदम। हामी जस्तोले त यहाँ छोड्न सक्दैन, 2-3 हजार पर्छ। यहाँ त झन् स्याट यस्तो चलेर रहेछ त जाडो। के भएछ उहाँलाई फेरि रोइरहेको छ त मामाले, किन रोएको, झ्याप हो कि क्या हो? मामाले डोराएर ल्याएको छ, तर के भइरहेको छ उहाँलाई एकदमै रोइरहेको छ कि बिचरा। यस्तो हुन्छ यार यहाँ मकाउमा के, यस्तो दृश्यहरू सामान्य हो क्या यहाँ त। कोही रोइरहेका हुन्छन्, कोही खुसी भइरहेका हुन्छन् है। त्यो इन्डस्ट्री यहाँको उद्योगै यस्तो हो, मान्छेलाई क्षणिक खुसी बनाइदिइहाल्ने, एकैछिनमा पुरै दुखी बनाएर जिन्दगी नै खत्तम बनाइदिने। म चाहिँ अब यहाँ आइपुगेँ। यो बडे मानको क्यासिनो छ यहाँ फेरि एउटा, पोन्टे 16 क्यासिनो भन्छ है यसलाई। तातो तातो जाडो छ, तातो तातो चिया खानुपर्छ क्या हो जस्तो पनि लागिरहेको छ। चिया कफी यताउति पुरै मजाले पाइन्छ कि। पोन्टे 16 क्यासिनो। यहाँ पनि सायद हाम्रै गोर्खे दाजुभाइहरू होला नि सेक्युरिटी यहाँ ढोकामा उभिएका है। खाने खर्च निकाल्नुपर्छ, खाने खर्च एमओपी कति निकाल्ने हो, पैसा पनि हुनु पर्यो नि फेरि। टेक कार्ड आज चाहिँ मेरो छुट्टी पनि हो कि फेरि, त्यही भएर चाहिँ हल्का छुट्टीमा अलिअलि यसो खर्च त चाहियो, पकेट खर्च, त्यही भएर निकालेँ होइन। कुनामा चाहिँ मासुहरू तपाईँको अलि सस्तो मस्तो पाइन्छ कि, होलसेल पसलहरू छ यतातिर होइन। ओहो चिकन, यो चाहिँ पुरै सी फुडहरू हो कि। के हो यस्तो यार?
呢度朋友呢度。
औ कता भयो?
Very good 啊，好食。
Very good. के चाहिँ खाना?
15蚊。
1 kg
1 kg 啊，32。
सामसबी 1 kg। ओ
有冇啊？
मौवा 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 मौवा।
冇啊。咁唔係我哋點？
Thank you.
你去你響邊度買？
$100 लाग्यो यार, महँगो त अब म होलसेलमा पनि महँगै भन्नुपर्छ, यतिको ठिकै हो है। आज चाहिँ जाडो बनाइहाल्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
आइपुग्यो अब कोठातिर। यस्तै छ विदेशीको दिनचर्या है, व्यस्त लाइफ। जाऊ आऊ, यो मसिन हो कि मसिन जस्तो हो कि हामी। मसिन र हामीमा मोटामोटी त्यति फरक छैन। मसिन मुख बोल्दैन होइन, एउटा कन्सियस हुँदैन, माइन्ड हुँदैन। हाम्रो चाहिँ मुख बोल्छ, अलिकति कन्सियस छ भन्ने मात्रै हो, नत्र भने मोटामोटी हामी सबै मसिन जस्तै हो। Life is like a machine.